हेलो नमस्ते, के छ गाइस, सन्चै हुनुहुन्छ? स्वागत छ है तपाईहरुलाई फेरि एउटा अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी जिरी नगरपालिकाबाट अलिकति माथि क्याङ्से पोखरी भन्ने ठाउँ जाँदैछौँ। कता हिँड्यो यो टोली? कहाँ घुम्न? हामी नै घुम्ने हो, हामी क्याङ्से। ल नाच त साथी, ल कहाँ जाने हो? जिरेश्वरी हो क्या र? ए लडिन्छ। ठ्याक्कै बाटोमा घरबेटी दिदीहरू भेटेको अवस्था। हामी चाहिँ कहाँ भन्दै थियौँ, ठ्याक्कै क्याङ्से पोखरी है। जिरी नगरपालिकाबाट अलिकति माथि दामी छ रे ठाउँ, क्याङ्से पोखरी भन्ने ठाउँ। कति लाग्छ अब गुगलमा हेरेको 1 घन्टा जतिमा मजाले पुगिन्छ भन्छन्। साथीहरूलाई सोधेको यहाँको स्थानीयहरूलाई, जुका सुका लाग्छ होला भन्ने भन्दै थिएँ। अब जुका लाग्यो नि के छ, अब जाउँ न। बादल चाहिँ आकाशमा ढकमक्क छ, पानी पर्छ कि जस्तो छ। हामी चाँडै गएर चाँडै फर्किन खोज्दैछौँ। यो बाटो मुनि चाहिँ शिवालय जाने बाटो, माथि चाहिँ हामी माथिल्लो बाटो हिँड्छौँ अहिले ठ्याक्कै। बाटो चाहिँ यस्तै हो, अब पिच बाटो छैन, एकदम अफ रोड नै हो, मिलाएर अफ रोडमा हिँड्ने हो। उकालो बाटो हामी हिँड्दैछौँ। यहाँबाट दामी तलको एयरपोर्ट पारीको सिन चाहिँ दामी देखिरहेछ। यहाँ चाहिँ के हो, मान्छे त थुप्रो छ त, कार्यक्रम हो क्या र यहाँ? खै कुन चाहिँ कार्यक्रम पो हुँदो रहेछ यहाँ। यहाँ चाहिँ हाम्रो जिरेश्वरी मन्दिर रहेको छ। हामी सिधै अगाडि जिरेश्वरी मन्दिरको पनि हामी अब भिडियो बनाउँछौँ। अब सोमबार कस्तो हुन्छ चहल पहल हो, साउनको सोमबार, पहिलो सोमबार, त्यो दिन चाहिँ यहाँ भिडियो बनाउने सोचिरहेको छौँ। त्यो दिन चाहिँ तपाईँहरूलाई हेर्नु होला ल। यहाँबाट ऊ जिरी र हाटडाँडाको भ्यू चाहिँ दामी देखिँदो रहेछ, जिरी यहाँबाट नदेखिँदो रहेछ। हामी निरन्तर यात्रामा अगाडि बढ्दैछौँ। बाटो पक्की छैन, कच्ची छ। हामी यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोमा बिस्तारै आफ्नो यात्रा तय गर्दै गर्दै अगाडि बढ्दैछौँ। ओ बाटो त खतरा छ, चिप्लो छ बाटो, चिप्लो गाह्रो छ। अलि सतर्कता भएर हिँड्नुपर्ने हुन्छ। यहाँ गयो भने तल खोलामा हो सिधै, फेरि खोलामा गयो भने फेरि तनाव। ओहो पानी। हामी चाहिँ रातमाटे पुगेका छौँ अहिले। अब यहाँबाट चाहिँ दुईवटा बाटो छ। यता चाहिँ 4.5 5 4.8 किलोमिटर हलेसी महादेव मन्दिर भनेको छ। हामी यो अर्को बाटो जान्छौँ। हलेसी महादेवको पनि हामी भिडियो बनाउँछौँ चाँडै, त्यहाँ गएर पनि तपाईँहरूलाई देखाउनेछौँ त्यो ठाउँ कस्तो छ। जिरी नगरपालिकाको छेउछाउमा रहेका यस्तो घुम्ने ठाउँहरू सबै ठाउँ देखाउनेछौँ क्या। अब यस्तै हो, अब ढिलो चाँडो हुन्छ। तपाईँहरू यो भिडियोहरू हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू गरेर मलाई अलिकति सहयोग गर्नुभएछ भने मलाई फेरि ओहो ल बनाउनु पर्छ है भन्ने चाहिँ हौसला आउँछ। तपाईँहरूले चाहिँ अलिअलि सपोर्ट चाहिँ गर्नुपर्छ। बाटो घुमाउरो छ, पछाडि कलाकार पनि छ, एकदम गएको गाई छ साथी। यस्तो साँगुरो साँगुरो घुमाउरो बाटो छ, अलिकति गाह्रो छ बाटो चाहिँ। उकालो बाटो, सोलिङ भएको बाटो छिछोल्दै अगाडि माथि पुगेछौँ। तल चाहिँ बादल लागिरहेको जस्तो छ बजारमा चाहिँ। यता चाहिँ अलिकति घाम लागेको छ, माथितिर के हुन्छ यहाँ मौसमको भर नै हुँदैन, एकैछिनमा झ्याप्पै पानी परिदिन पनि सक्छ, घाम पनि लाग्दिन सक्छ, थाहा नै हुँदैन क्या यहाँको मौसम। त्यही भएर हामीलाई पनि पानी पर्न सक्छ कि भन्ने जस्तो चाहिँ लागेको छ आज। जहाँसम्म नपर्दै चाहिँ हुन्थ्यो, परे नि अब भरे भरेतिर बेलुकातिर पर्दा नि हुन्थ्यो।
जाँदाखेरि अलिक डिस्टर्ब नगरोस् पानीले भन्ने सोचेको। हामी उता लौती झर्ना जाँदा नि पानी परेर हामीले त्यहाँ लगभग पुरै हामीले भिडियो नै बनाउनु पाउनु, बनाउनु त बनाउने पानी पऱ्यो, पानी परेर कति ड्रोन सटहरू लिन पाइएन, अनि यस्तै गाह्रो भएको थियो। आज पनि त्यस्तै नहोस् भन्ने चाहिँ सोचाइ हो। हामी निरन्तर अगाडि बढ्दैछौँ। अब फर्स्ट टाइम हो, अब कहाँ छ के छ थाहा छैन। अब सोध्दै गुगलमा त हेरेको थिएँ, 1 घन्टा चान्चुन लाग्छ त भन्ने जस्तो देखाएको थियो। के छ अब हामी गएरै हेरौँ न आफै भनेर, त्यस्तै थाहा छैन, यत्तिकै हिँड्दैछौँ कहाँ पुग्ने हो भनेर। ल जाउँ न, कहाँ हुन्छ के हुन्छ, नभए जे हुन्छ त्यही हुन्छ आज। ओके, बाटो चाहिँ लास्टै गाह्रो, सोलिङ उफार्ने, खाएर आएको सब हल्लाइसक्यो भने यहाँ यस्तो छ। पहिरो गएको ठाउँ रहेछ यो, पहिरो जाने ठाउँ जस्तो रहेछ। गाडी चाहिँ एक नम्बरमा मात्रै हिँड्न, एक कि दुई, कुनै कुनै ठाउँमा दुई नभए एक, त्यस्तो छ। अब अलिक गाह्रो गाह्रो छ बाटो चाहिँ। यो पहिरो गएको ठाउँमा हो, अलिकति सोलिङ पनि भएको रहेछ अगाडि। सबै सहज हुने किसिमले सोलिङ गरिदिएको भए चाहिँ हुन्थ्यो। यस्तो छ बाटो, अलि मजाले हिँड्नुपर्छ। ल बस्यो, यस्तो छ। अब जिरीमा के भनेदेखि यहाँ नगरपालिका चाहिँ हो, तर यो नगरपालिकामा बाटो भनेको मैले देखेको कालोपत्रे बाटो त्यही 25 किलोमिटर जति पनि छैन होला। अब मोटामोटी त्यही 25 किलोमिटर जतिकै हाराहारीमै होला, तलमाथि 1-2 किलोमिटर होइन। बाटो चाहिँ पिच छँदै छैन, सबै ठाउँमा यस्तो कच्ची बाटो हो। मान्छे बिरामी भएछ भने कतै कतै बोलेर होइन भने त गाडी नै नपुग्ने ठाउँ पनि छ कति ठाउँ। तर नगरपालिका छ क्या यो, किन भएको नगरपालिका यस्ता यार? पहिले सुविधा सम्पन्न भएपछि नगरपालिका हुनुपर्ने हो। मापदण्डमा त खै कति पर्सेन्ट बाटो के भन्ने हुन्छ होला नि, कि मापदण्डै नभएर हो? यो चाहिँ मलाई लागेको कुरा। ल यहाँ चाहिँ यता दायाँ जाँदाखेरि चाहिँ माली, यहाँबाट फेरि यहाँबाट दायाँ जाँदा चाहिँ एलुङ। अब हामी चाहिँ यो बाटो लेफ्ट भएर जाँदैछौँ। यहाँनिर अगाडि एउटा एसियाको समथिङ रेम्बु छ कि रेम छ कि समथिङ के भन्छ, त्यसको चाहिँ एउटा राम्रो मूर्ति, ठुलो मूर्ति बन्दैछ, एसियाकै सायद ठुलो हो रे त्यो। हामी त्यसको छेउछेउ भएर चाहिँ माथि जानुपर्छ। त्यो ठाउँको पनि भिडियो हामी बनाउँला कुनै दिन, ऊ अगाडि नै छ। तर आज माथि जान पानी पर्ने र ढिलो हुने खालको मौसम भएको भएर हामी अहिले प्राथमिकता माथि नै दिन्छौँ। भरे फर्किँदा यदि भ्याइएछ भने बनाउँछौँ, भ्याइएन छ भने यो मूर्ति फिनिसिङ हुन नि बाँकी नै छ, फिनिसिङ भएपछि चाहिँ बनाउँछु भन्दै हामी यात्रामा निरन्तर अगाडि बढ्दैछौँ। छर्लङ्ग देख्न सकिन्छ यो बनिरहेको मूर्ति चाहिँ। अब यो काम सकिन चाहिँ अलिकति केही महिना लाग्न सक्छ, तर बन्न चाहिँ दामी बनिरहेछ क्यारे। यो ठाउँमा चाहिँ आएर घुम्ने मन चाहिँ छ, तर अहिले चाहिँ कामै सकेको छैन र अरू पनि निर्माण कार्य भइरहेको छ। त्यही भएर अहिले चाहिँ यता नगएर हामी चाहिँ आफ्नो गन्तव्य सिधै माथि उकालो लाग्नेतर्फ अगाडि बढ्दैछौँ। बाटो गाह्रो छ, बोलेरोहरू ट्र्याक्टरहरू हिँडेर खत्तम बनाएको छ बाटो त। कस्तो दामी छ ठाउँ चाहिँ। यो भाग चाहिँ एलुङमा पर्छ, यो ठ्याक्कै सल्लाहले छेकेछ यहाँ। कस्तो गनायो यार बाइक त है, हाइटमा हिँड्यो यार, एक नम्बर एक नम्बर। हँ के रे?
मजाले पढाएर छ यार,
उकालो छ नि त। ल यहाँनिर एक दुईवटा घरहरू रहेछ, सानो एउटा माने नै रहेछ यहाँ। माने भन्छ कि के गुम्बा भन्छ कि के भन्छ त्यसलाई। एउटा चाहिँ त्यो चाहिँ मानो के हो त्यो रहेछ। अनि बाटो चाहिँ यस्तै छ। माथि हेर्दाखेरि पुरै बादल हुस्सुले ढकमक्क रहेछ। अब देखिन्छ कि देखिँदैन ठाउँहरू राम्रोसँग, जान चाहिँ जाउँ। यो ठाउँ चाहिँ कस्तो दामी चौर रहेछ।
लेक लाग्ने जस्तो यहाँ त ठाउँ छ पुरै, वनस्पतिहरू त्यस्तो नभएको, झारहरू मात्रै के, रुखहरू ठुलो नभएको। हामी गोसाइकुण्ड जाँदाखेरि ठ्याक्कै यस्तै थियो लेक लाग्ने, त्यस्तै त्यस्तै रहेछ ठाउँ चाहिँ यहाँ। तर बाटो अलिकति यतिको सोलिङ गरिदिए भएर पनि अलि सहज छ है। हामी चैत्र वैशाखको बेला आउँदा चाहिँ यस्तो थिएन, पुरै माटो थियो, अहिले अलिकति सोलिङ गरेको रहेछ। ल यो काम गरिदिएकोमा चाहिँ ल यहाँको जनप्रतिनिधिलाई चाहिँ धन्यवाद छ भन्नुपर्छ। अर्को वर्ष चाहिँ आगामी वर्षहरूमा फेरि राम्रो राम्रो बनाउँदै जानु होला। पर्यटकीय क्षेत्रहरूमा चाहिँ बाटो बनाउनु पर्छ क्या। ओ यहाँबाट दामी भ्यू हाट डाँडा तल एयरपोर्टको देखिँदो रहेछ। कस्तो राम्रो चौर रहेछ हो। यहाँ प्याराग्लाइडिङ चाहिँ गर्ने जस्तो ठाउँ रहेछ यो। डाइरेक्ट उकालो छ, बाइक तातेर गनाइसक्यो यहाँ। के गना हो, टायर गना हो कि अरू चिज गना हो कि के हो, ब्रेक प्याडहरू गना हो कि। उकालो एक नम्बरमा मात्रै हिँड्नु पर्दो रहेछ। जङ्गलको बिचतिर आएका छौँ। यो त भालु लाग्छ कि के हो यो ठाउँ यार। मान्छेहरूको एकदम चहल पहल कम छ, डरलाग्दो जङ्गल छ। यो चाहिँ चिसो चिसो ठाउँ छ पुरै, ज्याकेट लाउनु पर्ने जस्तो। तल त अलि गर्मी थियो, यहाँ त जाडो पो हुँदो रहेछ। अगाडि हेर्नु हुस्सु लाएर झरी परेछ हुस्सु र आम्मा ऊ यहाँ चिसो छ गाइज, ऊ तल चाहिँ घाम लागिरहेको छ क्या ऊ। त्यस्तो हुँदो रहेछ। हाइटमा चाहिँ झन् सूर्यबाट नजिक भएको ठाउँमा झन् गर्मी हुन छोडेर यो त यहाँ माथि चाहिँ झन् जाडो हुँदो रहेछ
जति तल हो त्यति घाम लाग्छ, माथि घाम लाग्दैन।
हो र। त्यही त यहाँ माथि झन् यो सूर्यको नजिक छ नि त, यहाँ झन् घाम लाग्नु पर्ने हो यार।
होइन होइन, सूर्यको लाइट जति तल त्यति रिफ्लेक्ट हुन्छ क्या विचार। यहाँ माथि भनेको त तलबाट रिफ्लेक्ट भएको आउँछ नि त।
ए त्यही त यहाँ चिसो क्या, ऊ तल कस्तो घाम लाग्यो, यहाँ चिसो वन जङ्गल। मान्छेको त्यस्तो हिँड्ने डुल्ने मान्छे त हुँदो रहेछ नि, एकदम कम मात्रामा आउने मात्रै हो क्या र। यहाँ चाहिँ त्यस्तो गाडी साडी हिँडेको जस्तो त्यो छैन, बाटो हेर्दा नि गाडी हिँडेको जस्तो चाहिँ लागेन। ल एक नम्बर रहेछ, त्यही पनि तान्दैन त गाडी यार। किन नताने यार अरू त किन तान्ने त यार।
ओर्ल्यो अब यसो भन्नु न, बाइकले
ल बाइकले धोका दिन्छ कि के हो, गियरै यहाँ बलाउनु छोड्यो। ए होइन किन नतानेको यार, पिकअपै लिनु छोड्यो त। हाम्रो बाइकले अलिकति धोका दिएको थियो। हिजो नयाँ डिस्क प्याड चेन्ज गरेको, यो डिस्क प्याडले चाहिँ खै टायर नै जाम भएछ पुरै, उकालोमा त तान्दै तान्दै नतान्ने क्या, तातेर आगो भएछ। अनि एकछिन हामी यसो बसेर यसो टाकटुक पारेर गर्न त केही गरे होइन, त्यही पनि यसो खासाखुसु हेरेर एकछिन रेस्ट गरेर आएको। जङ्गलमा भालु आउँछ अरे भन्छ नि केटाहरू, भालु आयो भने त यो हाम्रो सिरी भाइ चाहिँ डराइसक्यो दाइ, मार्छ भालुले समात्दैन भन्दैछ। होइन समात्दैन, दुईजना छौँ, दुईजनालाई मार्दैन, एउटाले त बजाइहाल्ने हो भनेर प्लानिङ सिकाउँदैछु केटोलाई। केटो डरले यहाँ पेन्टमै सुसु गरिसक्यो जस्तो साथीले। ऊ यो माथि हो क्या र पोखरी चाहिँ,
गाउँमै छैन रे।
गाउँ त कहाँ हुन्छ त साथी यस्तोमा। बाटो चाहिँ ठाउँ चाहिँ राम्रो छ, बस्ती त छैन तर बाटो चाहिँ त्यही माथि क्याङ्से पोखरीसम्मकै लागि बने हो जस्तो छ यो। दामी चिसो छ ठाउँ, उकालो पनि दामी उकालो छ, चिसो पनि दामी चिसो छ। अब हामी लगभग लगभग लेकतिर आइसक्यौँ। यहाँ पुरै हुस्सु लाएर ढकमक्क भइसकेको छ गाइज। अब बाटो पनि साँघुरो यार, गाडी हिँडेको बाटो नै होइन, एउटा दुबो नि मरेको छैन यहाँ। ओहो कस्तो घुमाउरो घुमाउरो बाटो यार। यी माथि भैँसी चराउँदैछन् मान्छे। ऊ त्यो भैँसी हो कि भालु हो नि तिनीहरू?
मान्छे मान्छे बस्ने भित्र होइन त।
हँ, भैँसी हो कि भालुहरू हो भन्थे, भालु आउँछ भालु आउँछ भन्थ्यो, भैँसी छ त। ओहो खतरा ठाउँ छ यार, कस्तो जाडो भएको, ज्याकेट ल्याउनु पर्ने रहेछ। यता कि यता हो यार, फेरि पानी छिटाउनु थाल्यो जस्तो छ यहाँ। ऊ यहीँ हो क्या माथि यो पोखरी सोखरी के के जस्तो छ। ल अब हामी करिब करिब नजिक नजिकै पुगिसके जस्तो अनुभव हामीलाई भइरहेको छ, तर पुगे हो होइन आधिकारिक केही थाहा छैन त्यो। यहाँ यसो माहौल हेर्दाखेरि र हाम्रो हाइट भएको यो ठाउँ हेर्दाखेरि लगभग पुग्यौँ कि जस्तो चाहिँ छ। पोखरी भन्थे हो क्या र ऊ। यो कस्तो पुरानो जमानाको यो मन्दिर हो कि के बनाएको वाल रहेछ, त्यो वाल चाहिँ भत्केर यतै त होला नि होइन। ल फाइनल्ली गाइज हामी चाहिँ पुगिसक्यौँ कि जस्तो लागेको छ। यो हो कि होइन भन्ने चाहिँ अब थाहा छैन, हुनसक्छ भन्ने चाहिँ हामी कहाँ अड्क्यो, चेन चुट्छ कि हो यार,
होइन होइन,
बाइकलाई तान्नै मानिराखेन है। सानो रहेछ पोखरी त। ल पानी पऱ्यो भने बस्नलाई पनि यहाँ ठाउँ रहेछ। ल हामी अहिले यहाँ चाहिँ पार्किङ गरेर, यो चाहिँ गुराँस पार्कको जस्तै रहेछ यार यो त है। अँ यार गुराँस रहेछ, यो गुराँस पार्कमा थियो त्यस्तै रहेछ। ल गाइज फाइनल्ली क्याङ्से पोखरी भनेको यो रहेछ। मैले त कत्रो ठुलो पोखरी होला भनेको, उहाँ आफू त उहाँ घोडाघोडी तालतिर हेरे मान्छे, यो पोखरी त सानो पो रहेछ त, यो मान्छेले पानी भरे जस्तो। जे होस् रमणीय छ, साइलेन्ट छ एकदम ठाउँ, योगा ध्यान गर्ने खालको छ यहाँ।
त्यो खड्का रहेछ, भेरी गोठहरू
ल फाइनली क्याङ्से पोखरी यस्तो छ। यहाँ डाँडा, यहाँ सिस्नोहरू रहेछ। ट्याक्क यहाँ मुनिपट्टि कहाँ छ यो, तलसम्मको भैँसीहरू चराउँदो रहेछन् मान्छेहरू। यो घर पनि रहेछ नि त यहाँ,
गोठहरू।
गोठ। अनि गोठमा राखेकोलाई त भालु सालुले खाइँदैन राति भैँसीहरूलाई, डढेलो लाखै के हो गोठमा त, पहिले पुरानो गोठ हो यो। ल हाम्रो सिरी भाइ उता छ, खै ब्याग खै, अनि त्यो त छोड्ने होइन नि यहाँ साथी। हँ यहाँ तल फोटो खिच्नुपर्छ भनेर साथीलाई यार, त्यो फोटोसोटो हान्नुपर्छ नि। यहाँ तलतिर के कस्तो छ भ्यूहरू, ओ भिड छ नि। ल यो राम्रो एउटा रमणीय साइलेन्ट एउटा दामी यो डेटिङ बस्ने जस्तो डाँडा रहेछ यो त। क्याङ्से पोखरी भन्दै क्याङ्से डाँडा भन्नुपर्छ नि। तलको कुनै पनि यो दृश्य देखि नै राखेन हामी, किन माथि नै धेरै माथि छौँ। यहाँबाट तल हुस्सुले मुनि त्यो आउँदा चाहिँ जिरीमा आउँदा चाहिँ घाम चाहिँ लागेको थियो, यहाँ पुग्दा चाहिँ त्यो जिरी र माथि यो हामी अर्कै लोकमा आए जस्तो भइसक्यो यहाँ। अब यहाँबाट मुनि देखिँदैन, मुनिबाट माथि देखिँदैन, पुरै छाप्या छ हुस्सुले। यो चाहिँ पोखरीलाई यस्तो बारी लाएर चाहिँ राखेको रहेछ। अब यो बार लगाएको पनि के हुनु, मान्छे नागिहाल्छ यहाँबाट वात्तै। यस्तो छ ठाउँ।
भित्र जान पाए त हुन्छ नि, भित्र जानु।
हँ भित्र जानु, पर गेट त जाउँ है, अब नागेर जान पनि नमिल्ने हामी। ओके गाइज, हामी फाइनल्ली क्याङ्से पोखरी पुगिसकेका छौँ। पोखरी चाहिँ यो नै रहेछ, दामी छ पोखरी, तर अलिकति मान्छेहरूको बस्ती चहल पहलहरू कम छ यहाँ। अनि पुरानो खालको रहेछ, पौराणिक कस्तो राम्रो पतङ्गहरू लगाएको रहेछ। के भन्छ यसलाई, पतङ्ग रे, ओम माने पेम्बे लेखेको हो भन्छ यो, लामा भाषाहरू लेखेको यो। राम्रो लाएर दामी बनाएको रहेछ ठाउँ चाहिँ होइन, एकदम साइलेन्ट, एकदम दामी। यो गुराँसपार जस्तै रहेछ क्या माथि, ध्यान गर्न मिल्ने खालको कस्तो राम्रो शान्त वातावरण छ, कस्तो दामी छ क्या ठाउँ। जे होस् मन पऱ्यो मलाई। हुस्सु लाएर यी पुरै हुस्सु हिँड्दैछ। तल जिरीमा आउँदाखेरि घाम लागिरहेको थियो, यहाँ चाहिँ यस्तो रहेछ, पुरै हुस्सु लगाएर यस्तो छ ठाउँ चाहिँ दामी छ होइन। हामी यस्तो छ। खास कसरी बन्यो रहेछ यो ताल यार, पोखरी यार? ए हो, पहिले सायद यहाँ चाहिँ गोठहरू पनि रहेछ मुनिपट्टि। त्यो गोठहरूमा आउँदाखेरि भैँसी सैँसी आल बस्दाखेरि त्यस्तै त्यस्तै भएको पोखरी हो कि यो पानी चाहिँ कहाँबाट आएको छ भन्ने नै थाहा भएन क्या। यो
यहीँ जम्मा होला क्या,
मुहानहरू पनि छैन, यो कहाँबाट आएको पानी रहेछ यो ठ्याक्कै थाहै भएन। यहाँ स्थानीयहरू पनि कोही नभेटिँदो रहेछ, अनि गाह्रो छ। यही हो फाइनली हाम्रो यो ताल चाहिँ, ताल भन्छु कि सरी पोखरी चाहिँ। यहाँ चाहिँ हाम्रो गेट छ। हामी एकछिन उसो लाएर अन्धकार भएछ फेरि यार।
आएका मान्छेहरू
यहाँ छेउमा चाहिँ एकदमै पुरानो पौराणिक जमानामा सायद कुन बेलाको हो यो थाहा नै भएन हामीलाई पनि, कुनै टाइममा चाहिँ न त्यसो लेखेर कुनै शिलालेख जस्तो राखेको भए चाहिँ थाहा हुन्थ्यो होला। फेरि न एकदम पौराणिक जमाना पुरानो धेरै पहिले यो हेर्दाखेरि नै तपाईँको 50औँ वर्ष जति भयो जस्तो छ यो वाल भएको। यो एउटा पुरानो वाल रहेछ। यो वाल चाहिँ के लेखेको भन्ने यहाँ चाहिँ अब लामा भाषाबाट समथिङ के के लेखिरहेको छ हामी बुझ्दैनौँ यो होइन। नेपालीबाट या इङ्ग्लिसबाट कुनैमा लेखेको भए चाहिँ यो कहिले बनेको के भन्ने भन्ने थाहा हुन्थ्यो। यो एउटा पर्खाल रहेछ यो सायद यो के पर्खाल यो पहिले एकदमै पुरानो पर्खाल हो, यो भग्नावशेष मात्र छ। यो हामीले चाहिँ ठ्याक्कै ठम्ब्याउन चाहिँ सकेनौँ यो पर्खालको बारेमा। यता नि पर्खाल छ,
लामा पढेको छ भने कमेन्टमा गर्नु के लेखेको
यो के के त्यो लामा। अनि यो यता नि पर्खाल रहेछ, यता मुनि नि पर्खाल रहेछ यता, अनि यो बिचमा चाहिँ गेट रहेछ भनेपछि लामा नै थियो।
लामै रहेछ, लामै थियो होला।
यहाँनिर चाहिँ गेट रहेछ कि यो भागमा पर्खाल छैन, यता छ र यता छ भनेपछि यो चाहिँ यो यसको चाहिँ पर्खाल नै हुनुपर्छ। यो तालको यो पोखरीको त पर्खाल नै हुनुपर्छ। यता बाटो रहेछ, यता पर्खाल नै हुनुपर्छ। के हो भनेर हामीले ठ्याक्कै बुझ्न सकेनौँ। अब हामी एकछिन टक्कसँग हुसु लायो, एकछिन ड्रोन सर्ट लिनु पर्थ्यो। ल हामी माथि बसेर एकछिन ड्रोन सर्ट लिन्छौँ, अनि त्यसपछि बिस्तारै हामी झर्छौँ।
यस्तो रहेछ क्या यो।
मौसम चाहिँ खुलेको छ फाइनली। ऊ तल चाहिँ एलुङ, तल एलुङ, एलुङमा चाहिँ हामीलाई राखौ, यता एलुङ पऱ्यो अनि यता ठोसे हुँदै यता सिबाल जिरी, यता जिरीमा चाहिँ अन्धकार छ फेरि, जिरीमा घाम लागिरहेको छैन, यता हिँड्दैछ बादल चाहिँ, यता घाम लाग्छ यता खुल्छ होला। अब यस्तो यहाँ एकछिनमा खुल्ने एकछिनमा हुँदो रहेछ, 5 मिनटमै यो कहाँ कहाँ कस्तो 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 हुँदो रहेछ, अर्को एकैछिनमा हुस्सु आउने एकैछिनमा बन्द आउने हुँदो रहेछ। कस्तो दामी रहेछ ठाउँ त यार। फाइनली गाइज हामीले यो चाहिँ घुमेका छौँ, फेरि फेरि खुल्यो मौसम यार। हाम्रो कस्तो ड्रोन ठ्याक्कै उडाउन खोज्छौँ, पुरा हुस्सु आइदिने, फेरि अनि एकैछिन हामी प्याक गरेर राखेर हिँड्नुपर्छ भने फेरि खुलिदिने क्या। कस्तो क्या यहाँ जादुमै छ क्या मौसम, यहाँ खतरा मौसम छ, फेरि कस्तो खुलिदिएर क्या, यता नि कस्तो खुलिदिएर अहिले भर्खरै। यता ल हाम्रो सिरी भाइ बाइक घुमाउँदैछ ट्याक्कैसँग। अब हामी यो ठाउँ देख्यौँ, यो ठाउँ एकदम दामी रहेछ। तपाईँहरूले पनि मिलाएर अब जिरी नगर नजिक भएकोवाला त आइ नै हाल्नुहुन्छ, बाहिरको मान्छे पनि। तपाईँहरू जिरीसम्म घुम्न आउनुभएछ भने मिलाएर क्याङ्से अनि माथि यो यता के अरे माथि चेरदुङ, यो चेरदुङ चाहिँ यसो मिलाएर आउनु होला है। पानी सानी पऱ्यो भने पनि यहीँ दामी रहेछ बस्ने व्यवस्था रहेछ। तपाईँहरू पिकनिक सिकनिक खानलाई पनि कस्तो दामी रहेछ ठाउँ। ल आउन चाहिँ एक्लै नआउनु ल, यहाँ अलिक खतरा छ, भालु आउँछ यहाँ।
In our home.
ल हामी बिस्तारै फर्किँदैछौँ। यो पोखरी चाहिँ राम्रो छ, तपाईँहरू पनि मिलाएर आउनु होला घुम्न, दामी रहेछ। बाटो मात्रै अलिकति अप्ठ्यारो भनेको त्यो पनि त्यति अप्ठ्यारो छैन, बाटो ठिकै छ होइन। यो वालको इतिहास चाहिँ मैले बुझ्न सकिनँ। यो वाल चाहिँ ठुलै छ, तलैसम्म छ यो पर्खाल, तर यसको के हो हिस्ट्री चाहिँ मैले बुझ्न सकिनँ। सोध्ने मान्छे पनि कोही नहुँदो रहेछ यहाँ। के ल हामी बिस्तारै फर्किन्छौँ, बाई बाई पोखरी भन्ने हो। ल गाइजहरू अब हाम्रो यहाँको भिडियो अहिलेलाई फर्किन थाल्यो भएर यहीँ स्थगित गर्छौँ। यस्तै यस्तै ठाउँको नयाँ नयाँ भिडियोहरू, दामी दामी भिडियोहरू चाहिँ बनाउँदै गर्छौँ। तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो। ल यहाँ नजिक भएको तपाईँहरूलाई थाहा नभएको या सुनेको ठाउँ कता छ भन्नुहोस्, कमेन्टमा लेखिदिनु, त्यो ठाउँ पनि म गएर दामीसँग भिडियो बनाएर तपाईँहरूलाई देखाउन खोज्नेछु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्, बाई, नमस्ते, जय नेपाल।